हुँदैन। त्यसैले गर्दा नेपाल छ हाम्रो छिमेकीमा, पुर्खाहरू हाम्रो नेपालबाट आए पनि होला कतिको, तर नेपालको नागरिकता त तपाईँ हाम्रोमा छैन नि त। अहिले हामी नेपालमा गएर गाविसमा गएर माग्यो भने दिँदैन। हामी जाने हो सिपिजिपी नै हो, हामी जाने हो मनिरामै हो, हामी जाने हो सोभरेनी टू नै हो, त्यहीँ नै हाम्रो नागरिकता छ, नेपालमा छैन। त्यसले गर्दा हामीले यो नेपाली शब्द पहिला बिग्रेर गएको छ, यसलाई सुधार्ने एउटा अवसर राम्रो पाएको छौँ। हाम्रो सांसदले पनि एउटा के भनौँ एउटा टेलर चाहिँ अब उहाँ भयो है, जय हिन्द जय गोर्खा जय श्रीराम भनेर चाहिँ संसद भवनमा भइसकेको छ भने सबैले नै अब हामी चाहिँ भारतीय गोर्खा हो, हाम्रो पहिचान चाहिँ गोर्खाबाट हुनुपर्छ। र कतिवटा राज्यहरू पनि बनियो, बङ्गालीको अब बङ्गाल छ भने पन्जाबीको पन्जाब, बिहारीको बिहार, अब यसरी नै गोर्खाको पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर चाहिँ सुभाष घिसिङले भन्नुभएको हो नि त। तर यहाँ चाहिँ अब के भइदियो, सुभाष घिसिङले अब लाँदै थियो मेलै मारेर एकदम मिलाएर, भाषा पनि गोर्खा हुनुपर्छ, माटो पनि गोर्खाल्यान्ड हुनुपर्छ। अब त्यसरी मिलाएर लानु हुँदै थियो। मिलाएर लाँदा लाँदा गोर्खा हिल काउन्सिल पायौँ। गोर्खा हिल काउन्सिलले पनि हाम्रो एसपिरेसन पुरा गरेन र त्यसको लागि चाहिँ यो छैटौँ अनुसूचीको माध्यमद्वारा जसरी नागाहरू नागा हिल थियो उनीहरूको, नागाले नागा हिलबाट बढेर चाहिँ नागाल्यान्ड भयो, मिजोको मिजोराम भयो, खासीको गएर मेघालय भयो। त्यसरी नै अब एउटा सिस्टम अब भाषाको आधारमा कतिवटा राज्य भयो भने कतिवटा छैटौँ अनुसूचीकोबाट पनि राज्य भएको छ। र भाषा त अब हामीले यहाँ अब के छ भने कन्फिडेन्सी भइरहेको छ। अब नेपाली हो कि गोर्खा हो, अब कसैले नेपाली कि नेपाली भन्दैछ, कसैले गोर्खा कि गोर्खा भन्दैछ, त्यसमै विवाद भयो। अब त्यो विवादले पनि पार पाउनु सकेन, गोर्खाल्यान्ड ल्याउनु नसक्ने स्थिति भएपछि चाहिँ अब अर्को बाटो जसरी नागाले पायो, मिजोले पायो, आदिले पायो, गारोले पायो, त्यही हिसाबले गोर्खाले पनि पाउनुपर्छ भनेर छैटौँ अनुसूचीबाट घुमाएर चाहिँ यो छैटौँ अनुसूचीको माध्यमद्वारा गोर्खाले आफ्नो माटो पाउनुपर्छ, गोर्खाले माटो भनेको गोर्खाल्यान्ड पाउनुपर्छ भनेर चाहिँ सुभाष घिसिङले हामीलाई एउटा जुन चाहिँ मार्ग दिनुभएको छ। र त्यही मार्गमा आज जति पनि यहाँ भेला भएका छौँ र वरिपरि जति पनि हुनुहुन्छ, म सबैले नै यही मार्गद्वारा हामी गयौँ भने एक दिन हाम्रो अवश्य हामी त्यो मुकाममा पुग्छौँ, त्यो गन्तव्यमा हामी पुग्छौँ।